कमिसन खोर उपाध्यक्ष मुर्दाबाद, कमिसन खोर उपाध्यक्ष मुर्दाबाद, कमिसन खोर उपाध्यक्ष मुर्दाबाद।
कमिसन कमिसन खोर देखिनुपर्छ, देखिनुपर्छ, देखिनुपर्छ। खालि भन्नु हुँदैन, देखिनुपर्छ, प्रमाणित गर्नुहोस्।
उपाध्यक्षलाई प्रवेश निषेध गरौँ,
म स्वीकार्न तयार छु।
निषेध गरौँ।
भने मलाई प्रमाण देखाउनु परेन, त्यत्तिकै मलाई लालचना लाउन पाइन्छ?
किन लाउनु, किन
फेसबुकमा किन हाल्यो त्यो? फेसबुकमा किन हाल्यो त्यो? फेसबुकमा हालेका कुरा सबै सत्य हुँदैनन् के? फेसबुकमा हालेका कुरा सबै सत्य हुँदैन।
किन हाल्यो त्यतिकै?
किन हाल्यो भनेर प्रक्रिया गरौँला नि, किन हाल्यो? छानबिन समितिमा काम गरौँला नि।
किन हाल्यो भनेर त भन्नु पर्यो नि, भन्न सकिन्न त्यो।
किन हाल्यो भनेर मुद्दा हाल न। समिति लागेको छ। एउटा कुरा सुन्नु, तपाईँले ज्ञापन पत्र बुझाउनु भएको छ, छानबिन समिति गठन भएको छ।
किन भएन? 3 दिन भइसक्यो, किन भएन? जवाबै आएको छैन।
प्रक्रियामा जाँदा जाँदा तपाईँले रोक्न पाउनुहुन्न।
गर्नु पर्यो नगर्नु
गठन भएपछि बाहिर आउनु
उपाध्यक्षलाई हाम्रो
राम्रो गरेको भए काम गरौँला, नराम्रो गरेको भए कारबाही गरौँला।
निवेदनको त्यो आउँदैन तबसम्म हुँदैन।
प्रमाणित भएको छ। अरे मिडियामा त के के पो हाल्छन्, हालेका कुरा सबै सत्य हुँदैन।
हाल्न पाइँदैन।
प्रमाण देखाउनु पर्यो।
तपाईँ आफ्नो प्रमाणित गरेर आउनुहोस् न त।
कमिसन खोरी उपाध्यक्ष मुर्दाबाद, कमिसन खोरी उपाध्यक्ष मुर्दाबाद, कमिसन खोर उपाध्यक्ष मुर्दाबाद।
मैले भने ठिक छ, मिडियामा हाल्यो, मैले माने, मिडियालाई हालेको मलाई प्रमाणित गर, मलाई कारबाही गर, म सहन तयार छु।
तपाईँले व्यक्तिगत जवाब दिनै पर्दैन।
म सहन तयार छु त भनिरहेको छु। गेट बन्द गरे समस्या समाधान त हुने होइन। मैले गल्ती गरेको छु भने गेट बन्द गरेर मलाई भित्र बस्नु हिटो, मेरै कोठामा बस्नु,
बस्ने माहौल यहाँ
भित्रै बस्नु।
अध्यक्षलाई बोलाउनु,
कहाँ काम छ के त्यहाँ?
अध्यक्षलाई बोलाउनु, अध्यक्षलाई यहाँ हजुरलाई होइन, नै
काम छ भने इमर्जेन्सी काम भएर आएको हो।
जवाब अध्यक्षलाई बोलाउनु त, अध्यक्षलाई बोलाउनु, हामी जवाब किन होइन?
कमिसन खोर उपाध्यक्ष मुर्दाबाद, कमिसन खोर उपाध्यक्ष मुर्दाबाद।
किनभने म्याडम आरोप लागिसकेपछि प्रुफ छैन, आरोप लागिसकेपछि
घुस माग्न पाइँदैन,
किन पूर्व आरोप लाग्दैन नि म्याडम?
पाइँदैन।
मिडियाले त के के भन्छ,
प्रवेश निषेध गरौँ।
गरेको छु म्याडम, प्रमाणित गर्नु मैले होइन, मैले गलत यसमा स्वागत छ।
मुर्दाबाद।
तपाईँ जानु।
होइन, तपाईँ हामीले तपाईँ जानु।
हामी मेन लगाउँछौँ। उपाध्यक्ष कुर्सी घरमा राखेर
शान्तिपूर्ण छ, किनभने आन्दोलन हो।
तपाईँले धनाइमा निको हामी
अहिले तपाईँको प्रवेश निषेध। तपाईँ अहिले हिजो आजले के बिगड्ने हो प्रवेश निषेध।
हामीले जान पाइँदैन। हामीले नानी उपद्रव मान्छेहरूलाई नबोलाउनु परोस्।
अब काम भयो भने बाद जाने अहिले। तपाईँ जानु अहिलेका लागि
हामीले इज्जतका साथ भनेको छौँ, अहिले पनि इज्जतका साथ गरेका छौँ।
हामी शान्तिपूर्ण गर्दैनौँ। अहिलेका लागि प्रवेश निषेध। आफ्नो ठाउँमा जाने काम त यसपछि हुन्छ नि त।
सुरक्षाकर्मी पनि सबै हाम्रो दाजुभाइ हुन्, हामी त्यसैले शान्तिपूर्ण रूपले रहेका छौँ। पछि हामीले गर्नु ने हामीले पाएको छैन।
त्यसपछि त चरणबद्ध नै छ।
तपाईँलाई यो कुर्सीमा पुर्याउनको लागि मेहनत गर्ने पनि हामी बेलडाँडीकै जनताहरू हौँ। त्यो पनि त मर्यादा राखिदिनु पर्यो नि त तपाईँले। अहिले तपाईँलाई चाहिँ हामी बेलडाँडीका चाहिँ आम जनताले चाहिँ तपाईँलाई चाहिँ नगर्नुहोस् भनेको छ नि त।
तपाईँ कारवाही गर्नुहोस् त भनिरहेको छु।
अनि तपाईँ जबरजस्ती गर्नुहुन्छ भनेपछि हामी पनि जबरजस्तीमा उठ्यौँ भने के हुन्छ भोलि बिहान?
गर्नुहोस् न मलाई।
त्यो तपाईँको दायित्व हो कि हाम्रो दायित्व हो?
गलत प्रमाण ल्याउनुहोस्, कारवाही गर्नुहोस्, कारवाही गर्नुहोस्।
न यदि गलतै थिएन भने मिडियामा किन आयो? तपाईँले त्यो गर्नुपर्ने हो नि त, प्रमाण खोज्नु पर्यो नि त।
त्यो प्रमाण गरिएको छैन।
अहिले हामीले प्रमाण ल्याएको, तपाईँले पनि सफाइ पाउनु भएको छैन।
विषयवस्तु आइसकेपछि, विषयवस्तु उठिसकेपछि त्यसको समाधान नहुन्जेलसम्मका लागि
अहिले तपाईँले पनि सफाइ पाउनु भएको छैन, हामीले पनि प्रमाण ल्याएको छैनौँ। कि तपाईँ पनि सफाइ ल्याएर आउनुहोस्। हो, तपाईँले पनि त सफाइ पाउनु भएको छैन नि त।
मेरो
अनि
हो,
म सहन तयार छु।
त्यसको समाधान नहुन्जेलसम्मका लागि पब्लिकले प्रवेश निषेध।
तपाईँले पनि सफाइ पाउनु भएको छैन, हामीले पनि प्रमाण पाएको छैनौँ। तपाईँले पनि सफाइ पाउनु भएको छ त? पाउनु भएको छैन नि त तपाईँले पनि।
जुन इज्जतले चाहिँ तपाईँलाई यहाँ पुर्याएको थियो त्यो इज्जत फेरि पुग्ने विचार छ भने गरौँ, होइन भनेपछि अरू चाहिँ जबरजस्ती गर्ने छ भने हामीसँग पनि जबरजस्ती गर्ने चाहिँ तागतहरू धेरै छ।
गर्नुहुन्छ नि त, कार्यपालिकाले पनि त गर्नु पर्यो। पार्टीले आफ्नो ठाउँमा छ।
पार्टीले होइन, गाउँपालिकाले गर्नु पऱ्यो शान्ति समिति त। तपाईँले पार्टी गरेर हामीले कसरी विश्वास गर्ने? त्यो त हुँदैन नि पार्टीले गरेर।